साथीहरू, विजय बराल, केकी अधिकारी र मेरुना मगरको मुभी जनै हराएको मान्छेको टेलर आएको छ र मुभी रिलिज हुने भनेको चाहिँ भदौको 6 22 अगस्तमा। आज हामी यस मुभीको टेलरको रियाक्सन गर्नेवाला छौँ। कति बेला ढिला नगरेर सुरु गरौँ है। कहाँ हो यो? के हो यो? सुधार केन्द्र जस्तो जेल हो यो?
पूजनीय बा, भिसा लगाएपछि म घर आउँछु।
चिठी।
त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोस् है।
तपाईँको माया धेरै लाग्छ बा।
भोला सापकोटा है।
म विदेश गएर पैसा कमाएर आउँछु अनि ढलान गरेको घरको छतमा बसेर बाउ छोरा बात मारौँ। तर म नफर्किँदासम्म बिरामी चाहिँ नहुनु है।
बाउ छोराको कथा त होइन
कुर्दिनुहोस् है बा। हेर्नु न, पैसा कमाउनै ढिला।
भोला सापकोटा।
अब म छोराको बाउ भए, मलाई पिट्न दिने छोरा आयो।
बाले आफ्नो दुःख देखाउँदैन। अब म विदेश जान्छु, घरको ऋण तिर्छु, बालाई ढलानको घरमा राख्छु।
तेरो औकात र तेरो बुद्धिले भ्याउँदैन कोरिया जानलाई।
अबको 6 महिनाभित्र मैले कोरियाको भिसा लाउन सकिनँ भने नि मेरो नाम पनि सीताराम होइन।
सीताराम।
तिर्खाले खोला भेटाइसकिसक्यो। कोरियन भाषाको टिचरै म यो।
ओ मिनी, मेरो घर नेपाल।
कोरियन भाषा
सबैको समस्या बुझ्दा बुझ्दै आफै परिबन्धमा पर्यो भाइ।
यहाँभन्दा बढी एक शब्द नबोल।
के हो बुझ्नै सकेन। कोरिया जाने सपना त देख्यो।
हेलो दाइ।
मेरुना मगर।
अनि यहाँ किन?
आमा।
कसको आमा?
मेरुना मगर नर्स हो क्या?
जिस्किने ठाउँ हो यो? उहाँ मेरो आमा हो।
हस्पिटल।
मैले हरेक वर्ष सप्तरङ्गी टीका मुछेकी छु, त टुप्लुक्क आइपुगिहाल्छस् कि भनेर।
तर रोइस् भने त म पनि रुन्छु है फेरि।
यिनीहरू दुई भाइ हुन् क्या हो? जादुगर है गौरव पहाडी।
बा आमाले छोराछोरीको माया यसै बुझिहाल्छन् नि। बाको ऋण तिर्छु, कोरिया जान्छु म।
बेलुकासम्म पैसा आएन भने तँलाई लगेर जाकिदिन्छु म।
तैँले संसार देखाएको छस्? सपना देख्नु र पुरा गर्नु फरक कुरा हो, बुझिस्?
दुनियाँको मतलब गरेर हुन्छ।
तेरो माया लाग्छ त्यही भएर भनेको, बुझिस्? बुढाबुढीको इज्जत आइज भनेको।
दिदी, यस्तो बेला किन रोएको? मेरो दिदीलाई अहिले हाल्छ।
दिदी भयो कि मान्छे केही थाहा थियो तँलाई?
सीतारामले केही भयो भने तिमीहरू सबलाई राँगा गर्ने जस्तो काटिदिन्छु म।
वेटर
हेर्नु भनेको तेरो बाउको सपना हेर्नु।
दर्जीलाई दुईटा कुरा मन पर्दैन, झुट र धोका। भाग्ने होइन, बुझिस्?
मेरो पासपोर्ट they, म जान्छु।
मलाई यति भन, तिम्रो बा जिउँदै हुनुहुन्छ कि हुनुहुन्न?
मेरो बा जिउँदो हुँदा हुँदै पनि मैले अरूको क्रिया गरेको सपना।
आइन्दादेखि मलाई तिम्रो अनुहार नदेखाऊ।
के हो कथा?
बालाई पसिना नबेच्नु भन्दै अब छोराले आफ्नै पसिना बेचेर बालाई पाल्छ। म चाँडै फर्केर आउँछु भन्दै।
जनै हराएको मान्छे, सपनाका धागाहरू।
यो जनेलाई शरीरबाट अलग्गिन दिनु हुँदैन नि।
किन आमा?
ठुलो क्षति हुन्छ छोरो।
सबै थरी भारी बोकेको छु मैले, तर आमाको लास भन्दा गह्रौँको यो संसारमा कुनै भारी नै हुँदैन रहेछ।
कथा छ अलिकति।
मामु, हजुरलाई सानो बेला के बन्न मन थियो?
स्ट्रङै देखिन्छ।
डाक्टर कि इन्जिनियर?
केकी अधिकारी बहादुर छ। जनै हराएको मान्छे। त साथीहरू, जनै हराएको मान्छेको टेलर हेरियो। यो टेलरले के भन्न खोजिरहेको हुन्छ नि, एउटा बाउ र छोराको कथा जस्तो पनि देखिरहेको छ। छोरो चाहिँ कोरिया जानको लागि सपना देखिरहेको छ नि, बाउले चाहिँ ढलाइ गरेको घर भन्ने सपना देखिरहेका छन् गाउँमा। र यहाँनिर बाउ छोराको डिस्कस पनि भइरहेको छ र छोरो कोरिया जानको लागि, कोरियन भाषा सिक्नको लागि गाउँदेखि काठमाडौँ आइरहेको छ। यहाँनिर फेरि केकी अधिकारीको भाइ हामीले चाहिँ यहाँनिर सीताराम यानि कि विजय बराललाई देख्न सक्छौँ भने, त्यसै गरी मेरुना मगर, गौरव पहाडी चाहिँ एउटा जादुगर छन्। यहाँनिर गौरव पहाडी र केकी अधिकारीको चाहिँ श्रीमान श्रीमती जस्तो पनि देख्न सकिन्छ। भोला सापकोटा चाहिँ यहाँनिर विजय बरालका बाउ हुनुहुन्छ। त ओभरअल हेर्दाखेरि कथाले केही न केही भन्न खोजिरहेको छ, सपनाका धागाहरू भनेर भनिरहेको छ होइन। अब अहिले सपना देख्नेहरूको कथा भन्न खोजिरहेको छ र यहाँनिर फेरि उनको विजय बरालको आमा पनि डेथ भएको र उनी बाउ छोराको डिस्कस परेको एभ्रिथिङ यहाँनिर देख्न सकिन्छ। तपाईँहरूलाई के कस्तो लाग्यो साथीहरू यो जनै हराएको मान्छेको टेलर? मलाई चाहिँ अलिकति इन्ट्रेस्ट नै लागिरहेको छ। आफ्टर पूर्णबहादुरको सारङ्गी पछाडि चाहिँ विजय बरालको सोलो फेजमा आएको फिल्म हो यो। चल्न एकदमै जरुरी देखिएको छ यो फिल्म। अब हेर्न पनि यो बाँकी छ। भदौ 6 मा फेरि यहाँनिर माग्ने राजा पनि रिलिज हुन लाग्छ। हेरौँ भदौ 6 अगस्त 22 यानि कि तिजमा के हुन्छ त्यो हेर्न पनि बाँकी छ। तपाईँहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भन्दै आजको यस जनै हराएको मान्छेको टेलरको रियाक्सनदेखि म बिदा माग्न चाहन्छु। हस्त नमस्ते।